फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा देशैभर चुनावी माहौल तातेको छ। माघ 6 गते उम्मेदवारी दर्ता भएसँगै दलहरू आ आफ्ना उम्मेद्वार लिएर मैदानमा उत्रिएका छन्। यसपटक केही निर्वाचन क्षेत्र भने यस्ता छन् जहाँको भिडन्तले राष्ट्रिय राजनीति नै कुन दिशातर्फ जान्छ भन्ने संकेत गर्नेछ। पुराना शक्तिशाली नेता र नयाँ पुस्ताका चर्चित अनुहारका बीच हुने यी प्रतिस्पर्धाले चुनावलाई झनै रोचक बनाउनेछ। देशका 165 निर्वाचन क्षेत्रमध्ये झापा क्षेत्र नम्बर 5 सबैको ध्यान तान्न सफल भएको छ। यो क्षेत्रबाट यस्ता दुई पात्रका बीच घमासान युद्ध भइरहेको छ जो नयाँ नेपालका प्रधानमन्त्री बन्न सक्छन्। आगामी निर्वाचनमा सबैभन्दा धेरै चर्चा पाएको क्षेत्र हो झापा निर्वाचन क्षेत्र नम्बर 5, जहाँबाट नेकपा एमालेका अध्यक्ष तथा 4 पटकका प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आम्ने सामने हुँदैछन्। ओलीका लागि झापा 5 पुरानो र सुरक्षित राजनीतिक क्षेत्र मानिन्छ। यही क्षेत्रबाट जित्दै उनी 4 पटक प्रधानमन्त्री बने। 2079को निर्वाचनमा उनले 52,000 भन्दा बढी मत ल्याउँदै ठूलो मतान्तरका साथ जित हासिल गरेका थिए। तर यसपटक ओलीको सामु चुनौती दिन आएका छन् काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह। स्थानीय तहको चुनावमा ऐतिहासिक मत ल्याएर उदाएका बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। अनुभव र नयाँपनको यो टक्करले झापा 5लाई देशकै सबैभन्दा चासोको केन्द्र बनाएको छ। यस्तै झापा क्षेत्र नम्बर 2 मा पनि रोचक भिडन्त हुँदैछ। 3 वर्षभन्दा लामो कार्यकालमा सभामुख र उपसभामुख पदमा रहँदा समेत खासै राम्रो सम्बन्ध नभएका दुई पात्र यसपटक आम्ने सामने हुँदैछन्। यहाँ निवर्तमान सभामुख देवराज घिमिरे र निवर्तमान उपसभामुख इन्दिरा राणा मगरबीच प्रत्यक्ष भिडन्त हुँदैछ। एमालेबाट घिमिरे उम्मेद्वार बनेका छन् भने रासोपाबाट राणा मगर चुनावी मैदानमा उत्रिएकी छन्। संसदको नेतृत्व तहमा रहेका दुई नेता बीचको यो प्रतिस्पर्धालाई प्रतिष्ठाको लडाईँका रूपमा हेरिएको छ। यही क्षेत्रमा राप्रपाबाट अधिवक्ता स्वागत नेपाल पनि उम्मेद्वार बनेका छन्। अघिल्लो चुनावमा स्वतन्त्र उम्मेद्वार भएर घिमिरेलाई कडा टक्कर दिएका नेपालको उपस्थितिले झापा 2 को समीकरण झनै रोचक बनेको छ। यस्तै अर्को रोचक भिडन्त सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 पनि हुँदैछ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा यसपटक काठमाडौँ छोडेर मधेस सरेका छन्। लगातार 3 पटक काठमाडौँ 4बाट विजयी भएका गगनका लागि यो नयाँ भूगोलमा पहिलो परीक्षा हो। उनीसँग प्रतिस्पर्धामा छन् अघिल्लो चुनावमा स्वतन्त्र उम्मेद्वार भएर जितेका अमरेश कुमार सिंह। अहिले सिंह रासोपाबाट उम्मेद्वार बनेका छन्। सिंहको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस नै हो। त्यसमा पनि सिंह शेखर गगन समूह नजिकका नेता मानिन्थे। त्यसैले पनि यो भिडन्त रोचक बनेको छ। एकातिर काङ्ग्रेसको बलियो संगठन, अर्कोतिर स्वतन्त्र छविसँगै रासोपाको लहर। सर्लाही 4मा मतदाताले कसलाई रोज्छन् भन्ने चासो व्यापक छ। त्यसैगरी चितवन क्षेत्र नम्बर 3 मा सोविता गौतम र रेणु दाहालको प्रतिस्पर्धाले पनि सबैको ध्यान तानेको छ। यो क्षेत्रमा महिला नेत्रीहरूबीच रोचक भिडन्त हुँदैछ। रासोपाकी सांसद सोविता गौतम र नेकपाबाट निवर्तमान मेयर रेणु आम्ने सामने हुँदैछन्। सोविताले अघिल्लो चुनावमा काठमाडौँ 2बाट जितेकी थिइन् भने रेणु दाहाल भरतपुर महानगरपालिकाको 2 कार्यकाल मेयर भएर संघीय राजनीतिमा प्रवेश गर्दैछिन्। अनुभव र नयाँ राजनीतिक धारको यो प्रतिस्पर्धालाई चितवनको राजनीति मात्रै होइन, राष्ट्रिय सन्देशका रूपमा पनि हेरिएको छ। यस पटकको निर्वाचनमा केही निर्वाचन क्षेत्र केवल सांसद छान्ने मात्र नभई पुरानो राजनीतिक अभ्यास र नयाँ विकल्प बीचको जनमत परीक्षण बन्ने देखिएको छ। झापा 5, झापा 2, काठमाडौँ 3, सर्लाही 4, सुनसरी 1, गोर्खा 2, चितवन 3, चितवन 2, रुकुम पूर्व, रौतहट 1 जस्ता क्षेत्रको नतिजाले आगामी सरकारको स्वरूप र नेतृत्वको दिशा तय गर्न ठूलो भूमिका खेल्नेछ। यी क्षेत्रबाट पूर्व प्रधानमन्त्रीदेखि लिएर पार्टीको उपल्लो दर्जाका नेताहरू चुनावी मैदानमा छन्। चितवनबाट संसदीय यात्रा तय गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आउँदो फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा पनि चितवनलाई नै रोजेका हुन्। रासोपाको गढ बनेको चितवन 2बाट उनी तेस्रो पटक चुनावी मैदानमा होमिन लागेका हुन्। 4 मङ्सिर 2079 को प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट चुनावी मैदानमा होमिएका लामिछाने 49,261 मत प्राप्त गरेका थिए।
पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईले गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराएका छन्। 2079को निर्वाचनमा सहभागी नभएका भट्टराईले यसपटक आफ्ना पूर्व सहयात्री पुष्पकमल दाहाल प्रचण्डले जितेको क्षेत्रमा उम्मेदवारी दिएका हुन्। 2064 र 2074मा यही क्षेत्रबाट र 2070मा गोर्खा 1बाट निर्वाचित भट्टराईको प्रस्तावकमा नारायण खत्री र समर्थकमा रिजन राणा मगर रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पुरानो निर्वाचन क्षेत्र रौतहट 1बाट उम्मेदवारी दर्ता गराएका छन्। उनलाई त्यहाँ पुरानो मधेसवादी नेता अनिल झाले नेपाली काङ्ग्रेसबाट चुनौती दिँदैछन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक रुकुम पूर्व निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। 2079मा गोर्खा 2बाट निर्वाचित दाहाल यसपटक रुकुम पूर्व पुगेका हुन्। उनलाई जनयुद्धका शहीदका छोराले नै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनौती दिँदैछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन यस पटक पनि झापा 3बाट नै चुनावी मैदानमा आएका छन्। गएको निर्वाचनमा नेकपा एमालेसँगको गठबन्धनमा उनले यो क्षेत्रमा जित हासिल गरेका थिए। यसपटक उनी बिना गठबन्धन चुनावी मैदानमा छन्। यसैगरी काङ्ग्रेसमा विद्रोह गर्दै विशेष महाधिवेशन मार्फत पार्टीको महामन्त्री बनेका गुरुराज घिमिरे मोरङ 4बाट उम्मेद्वार बनेका छन्। गएको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारसँग प्रदेशसभा सदस्यमा घिमिरे पराजित भएका थिए। यो क्षेत्रबाट लगातार तत्कालीन नेकपा माओवादी केन्द्र हालको नेपाली कम्युनिस्ट पार्टीका नेता अमनलाल मोदीले जित्दै आएका छन्। यसपटक पनि उनी उम्मेद्वार छन्। सुनसरी 1बाट धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बनी मेयर जितेका हर्क साम्पाङ प्रतिस्पर्धामा उत्रिएका छन्। जेएनजी विद्रोहसँग देशको प्रधानमन्त्री बन्छु भन्दै काठमाडौँसम्म पुगेका हर्क निकै चर्चामा छन्। उनले चुनाव जितेर यो देशको प्रधानमन्त्री बन्ने घोषणा गरिसकेका छन्।